मामाको स्टाइलले हो। दत्त मामा तपाईँ स्टाइलले पौडी दिउँ, यस्तो गरेर चुप्लुङ, यस्तो गरेर चुप्लुङ, हो यो स्टाइलले खेलिन्छ पौडी चाहिँ।
यो प्रसङ्ग चाहिँ कसरी आयो त्यति बेला ठ्याक्कै?
यो यस्तो छ, यो तपाईँको यो प्रसङ्ग चाहिँ किन भन्दाखेरि पानी भनेको बेटी नसकिन्जेलसम्म त्यसलाई म रुवाको रुवाई रुवाको रुवाई थिएँ, बिचरा बेटी सकेर खत्तम भयो। अब त्यति त गर्नु पनि पऱ्यो नि।
तर तपाईँको आवाज सुन्दा चाहिँ बेटी नै नचाहिला जस्तो कि।
अब त्यो हिसाबले गर्दाखेरि सर हो अरे गरेर छप्परमा होइन साइडमा राख्ने, बियर खाने, फेरि सुप्लुक सुप्लुक गरेर फेरि होइन त्यो माथिको तलाउमा दिने। हजुर त्यस्तो छ है कुरो चाहिँ भन्ने।
नानीको बाबा अलिक नजिक आऊ न बिहार।
कहाँ मेरो भोल्युम कम हुनु, मेरो त जहिले पनि तगडा कडा हो।
कडा हो।
एकदम आज इन्जोय भयो, मजा आयो। अनि अब यस्तै क्रमहरू सबैले जारी राख्नुपर्ने हुन्छ होइन। अनि अब आउने दिनहरूमा पनि हामी पनि आउनेछौँ होइन। अब त्यो हिसाबले गर्दाखेरि अन्य धरानवासीहरूलाई पनि हामीले एकदम आह्वान गरेका छौँ है। र अब हाम्रो यहाँ एक अन्तिममा चाहिँ मेयर साहबसँग एकचोटि यसो फोटो सेसन गर्ने कार्यक्रम रहेको छ। अनि त्यसमा अब तपाईँहरूको पनि उपस्थिति छ, सबैजना हामी मिलेर एक अर्कामा हातेमालो गरेर अगाडि बढ्ने हो के अरे होइन।
अघि तपाईँलाई साथीहरूले भन्दै हुनुहुन्थ्यो कि तपाईँले माइक पाउनु भएछ नि त होइन, माइकको ब्याट्री सकिन्छ बढी नकराउनु है भन्दै हुनुहुन्थ्यो, तपाईँ कराएको कराएकै गर्दै हुनुहुन्थ्यो क्या।
हजुर पाएँ त, बेटी सकाइदिएँ नि मैले, बेटी सक्यो। त्यो माइकको कहाँ छ, बेटी नै सक्यो, अन्तिममा सक्यो। त्यो बेटी नसकिन्जेलसम्म त्यसलाई म रुवाको रुवाई रुवाको रुवाई थिएँ, बिचरा बेटी सकेर खत्तम भयो। अब त्यति त गर्नु पनि पऱ्यो नि।
तर तपाईँको आवाज सुन्दा चाहिँ बेटी नै नचाहिला जस्तो कि।
अब त्यो हिसाबले गर्दाखेरि सर हो। धन्यवाद तपाईँहरूलाई। मेरो आवाज त्यस्तो तिखो लाग्यो तपाईँहरूलाई होइन, भनेपछि कडा भनेपछि मेरो आवाजले केही न केही सहयोग गर्यो भन्ने चाहिँ मलाई पनि महसुस भयो आजको दिनमा चाहिँ, जे होस् जे भए पनि।
देखो खरो कडा।
आज कतिौँ दिन हो हजुरहरूको संस्थागत हिसाबबाट यो श्रमदानमा आउनुभएको आज कतिौँ दिन हो?
हजुर हजुर। अब यहाँ त हाम्रो त यस्तो छ, हाम्रो संस्थाको मात्र नभएर अब हामी त एउटै संस्थामा त आबद्ध छैनौँ, विभिन्न संस्थाहरूमा छौँ। अब त्यही हिसाबले गर्दाखेरि चाहिँ नै यसपालि अब यहाँ त गन्ती छैन, हाम्रो त आएको आएकै हो होइन।
यो मोटरसाइकल
अब त्यही हिसाबले गर्दा फेरि पनि हामी समय मिलाएर आउनेवाला छौँ। त्यही हिसाबले गर्दा अब यो त क्रम त चलिरहन्छ हजुर। यो जहिलेसम्म यो प्रोजेक्ट चाहिँ फिनिसिङ हुँदैन तहिलेसम्म चाहिँ हाम्रो चाहिँ नै समय मिलाउँदै हामी आउनेवाला छौँ, त्यसको लागि कुनै दुई मतै छैन। हजुर समग्रमा त मलाई भन्दा पनि अरू अन्य साथीहरूलाई सोध्नुहोस् होइन।
समग्रमा कस्तो भयो आजको श्रमदान?
अब मैले त इन्जोय नै गरेँ, मजा आयो, काम गर्दा काम गरेँ जस्तो पनि फिल भएन। किन भन्दा सबैजनाको एक अर्काको जोस र जाँगरले गर्दाखेरि त्यहाँनिर तपाईँको हिँड्नु नसक्ने मान्छेहरू पनि लड्दै पड्दै हिँडियो। सायद मलाई लाग्छ त्यो जङ्गलमा हिँड्न जान्नेहरू अलिकति कमै हुनुहुन्थ्यो होला, तर पनि आज सबैले कोसिस गरे। आज हामीले प्रकृतिले पनि अत्यन्तै साथ दियो होइन। अनि एकदम शीतल मौसममा अत्यन्तै मजा आयो। हाम्रो सम्पूर्ण साथीहरूले अत्यन्तै मजाको महसुस गरिरहनु भएको छ। र अब अन्य तपाईँहरू अन्य धरानवासीले पनि आउनुहोस्, यो मजा लिनुहोस्। हेर्दाखेरि अलिक दुःख कष्ट छ, तर त्यहाँ स्पटमा पुगेपछि अत्यन्तै मजा आउँछ। त्यो जङ्गलको बाटो एकदम हरियाली, शीतल हावा है, एकदम मजा छ। हाम्रो सबै मजा गऱ्यौँ।
अन्तमा पौडी कसरी खेलिन्छ अरे अलिकति भनिदिनु त हजुर।
ए पौडी चाहिँ फेरि हाम्रो दत्त मामाको स्टाइलले हो। दत्त मामा तपाईँ स्टाइलले पौडी दिउँ, यस्तो गरेर चुप्लुङ, यस्तो गरेर चुप्लुङ, हो यो स्टाइलले खेलिन्छ पौडी चाहिँ।
यो प्रसङ्ग चाहिँ कसरी आयो त्यति बेला ठ्याक्कै?
यो यस्तो छ, यो तपाईँको यो प्रसङ्ग चाहिँ किन भन्दाखेरि पानी भनेको जीवनसँग जोडिएको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले पहिलो कुरो त पिउन र लागि पनि अलिक पर्याप्त नभइरहेको अवस्थामा अब हामीले चाहिँ नि पर्याप्त मात्रामा हाम्रो मेयर साहबको आयोजनामा जति पनि आयोजनामा हामी साथ दियौँ भने हामीले यतिसम्म पानी पाउँछौँ कि हाम्रो हरेक घर घरमा पानी वालछेल भएपछि हामीले आफ्नै घरमा छतमा स्विमिङ पुलबाट चुप्लुङ चुप्लुङ भन्ने यो प्रसङ्गमा चाहिँ आएको हो होइन। त्यो हिसाबले गर्दाखेरि अब पानी आउँछ, आउनुपर्छ होइन। त्यो हिसाबले पानी अभियसली आउनेवाला छ। पानी आएपछि त हेर्नुहोस् त्यहाँ त पुरा अब भेटार जानु पर्दैन, त्यहाँ मजाले पोखरी बनाउने होइन। हाम्रो दत्त मामाको स्टाइलले फेरि यस्तो अरे मामा कस्तो अरे छप्परमा होइन साइडमा राख्ने, बियर खाने, फेरि सुप्लुक सुप्लुक गरेर फेरि होइन त्यो माथिको तलाउमा दिने। हजुर त्यस्तो छ है कुरो चाहिँ भन्ने कुरो।
नानीको बाबा अलिक नजिक आऊ न बिहार पुग्दैन कि भनेर।
ए पुग्दैन के भन्दै त भन्दै होइन, यस्तो गरेर ए त भन्दै बिरालोको चालमा थाहा पाउँछ कि भन्दै सानो सानो एकदम चालमा बिरालोको चाल भन्छ यसलाई। त्यो कारणले गर्दा यो त बडो रमाइलो कुरो छ होइन। अब यहाँ दुःख पछिको सुख कति मजा आउँछ भन्ने कुरा यहाँ आएपछि फिल गर्ने मान्छेलाई थाहा हुन्छ क्या। अब यहाँ हाम्रो प्रायः सबैजना अहिलेको यो अवस्थामा सबै भुँडै भुँडै छौँ, म पनि भुँडै ठुलै छ। अब त्यहाँ एक्लै कसैले गर्न अब सकिँदैन त्यहाँ, तर त्यो एक्लै अर्कालाई हातेमालो गर्दै जाँदाखेरि जोस क्या, त्यत्तिकै जोस। अनि जब मैले गरेपछि है दियो भनेर दिएपछि सब जोसाजोसमा हेर्नुहोस् त, त्यहाँ मलाई लाग्छ त्यहाँनिर लगभग पनि त्यस्ता पाइप त नि तपाईँको कति तानिँदो तानिँदो जोसमा, तर अब समय त सकिहाल्यो। त्यतिखेर मान्छेले हात्ती पछार्थे, जब मैले उर्दी जारी गरेँ हात्ती पछार्ने जोस आएको थियो, मैले देखेँ लड्दै पड्दै घुँडा ठोक्दै धस्दै है। अब सबै गयो। अब अहिले तपाईँले यो जिउमा यसो हेर्नुभयो भने कतै कतै दाग नलागेको धुस्रै फुस्रै, हाम्रो मेयर साहबको भाषामा होइन त मामाश्री, धुस्रै फुस्रै। अब हेर्नुहोस् त बिहान त एकदम सफा थियो, अब धुस्रै फुस्रै यतातिर घाउसाउ पनि भएको छ होइन। त्यो हिसाबले गर्दा बहुत इन्जोय, मजा आयो एकदम एकदम। हजुर श्री सम्दाताहरू यहाँ छन्। ल अब
एकचोटि
त्यो लाउरेहरूलाई केही भनिदिनु दाइ।
हजुर
एकचोटि ब्रिफिङ गरिदिनु तपाईँहरूको।
पहिला पनि हामीले ब्रिफ बिहान पनि गरेका थियौँ, अहिले पनि अब मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्घको तर्फबाट चाहिँ म मेरा यी जनन्य साथीहरूलाई होइन एकदमै दिलदेखि दिलको भित्री कुनादेखि चाहिँ म धन्यवाद भन्न चाहन्छु साथीहरू आफूहरूलाई ताली। र अब कुरो के भन्दाखेरि कम्तीमा एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यस्तै क्रमले गर्दाखेरि हामी एवं रूपले हामी अहिले आयौँ। विडम्बना अब कोही अलिक हतार भएर जानुभयो, अघि त तपाईँहरूले देख्नुभयो होला जङ्गलैभरि यो निलो भेष थियो होइन त, हो नि। अब अहिलेको अवस्थामा चाहिँ कोही हतार भएर कोही कता के भएर अलिकति जानुभएको छ, तर अब कसैको के भयो कसैलाई हतार भयो। र सम्पूर्ण मेरा साथीहरूलाई होइन यसै गरी आउने दिनहरूमा हाम्रो धरानको विकासको निमित्त, धरानको समृद्धिको निमित्त र राम्रो कामको लागि चाहिँ नि हामीले एक अर्कालाई हातेमालो गरेर साथ सहयोग गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र बढौँ भन्न चाहन्छु। र विगत हामीले दर्ता भएदेखिको हाम्रो यानि कि 72 सालमा धरान मोटरसाइकल मेकानिक व्यवसायी सङ्घ भनेर हामीले दर्ता गरेका थियौँ र हामीले विभिन्न कार्यक्रमहरूमा हामीले सधैँ सँगसँगै हातेमालो गरेर एक अर्कालाई साथमा साथ लिएर काँधमा काँध लिएर अगाडि बढिरहेका छौँ। र बिचमा हामीलाई कोभिडको कारणले के अलिकति तितरबितर बनायो, संसारलाई नै अब त्यो क्राइसिस बनायो र अहिले हामी फेरि सम्पूर्ण रूपमा जुटिरहेका छौँ। र आउने दिनहरूमा पनि मेरा साथीहरू, मेरा सहयोगीहरूले चाहिँ अब हामीले चाहिँ सबै साथमा लिएर साथ दिनुहुन्छ भन्ने मैले मनमा लिएको छु र दिनु पनि पर्छ। अब त सबैजना बुझ्ने पनि भइसकेका छन्। अब पहिला जनताहरू, हामी पनि सबै सर्वसाधारण जनता हो, जनताको एउटा विवेकको स्तर बढिसकेको छ है। अब विवेकको स्तर नबढेको भएदेखि अहिले यो अवस्थामा सबै यस्तो जनश्रमदानमा सबैजना आउनुहुने थिएन र अब विवेकको स्तर बढेकोले गर्दाखेरि आफै आफै आउँदै हुनुहुन्छ, जो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू चाहिँ आउनुहुन्छ भन्ने मैले मनसाय लिएको छु र आउनु पनि हुन्छ। हो कि होइन साथीहरू, आउने हो नि हामी होइन, पक्का हो नि होइन। र त्यो हिसाबले गर्दाखेरि र अब सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने पत्रकारको पनि पत्रकार के अरे ठुलो मिडियाको पनि ठुलो हात छ। किन भन्दाखेरि कहाँ के भइरहेछ भन्ने कुराको जानकारी त तपाईँहरूले नै सम्प्रेषण गरिदिनु हुने हो र तपाईँहरूले यथार्थ सत्य तथ्यलाई खासमा के हो भन्ने कुरालाई चाहिँ तपाईँहरूले छाँटकाट नगरिकन, कसैको पक्ष नलागिकन एकदम पारदर्शीका साथ, ट्रान्सपरेन्सीको साथ चाहिँ प्रसारण गरिदिनु होला भन्न त्यो पनि म चाहन्छु। र त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको यसमा किनभने सबैको कोअपरेटिभ हुनुपर्छ, हाम्रो मात्र होइन यहाँ सबैको बराबरी उत्तिकै भूमिका रहेको छ। त्यो हिसाबले गर्दाखेरि एक अर्काले अर्कालाई हातेमालो गरेर खुट्टा नतानिकन, गुइठे पारा नगरिकन होइन, गुइठे पारा नगरिकन हामी सम्पूर्ण धरानवासीहरू र अब यहाँ पत्रकार मित्रहरू सम्पूर्ण हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यो कारणले तपाईँहरूलाई चाहिँ म सदैव अब देशको तेस्रो अङ्ग प्लस चाहिँ तपाईँहरूले आफूले पनि बुझ्नुहुन्छ, अहिले त तपाईँहरू आफै पनि सचेत हुनुहुन्छ होइन, कसैको प्रलोभनमा नफसिकन नपरिकन लोभ लालचामा नडुबिकन सत्य तथ्य कुराहरूलाई चाहिँ तपाईँहरूले जहिले पनि बाहिर ल्याउनु पर्ने हुन्छ र बाहिर ल्याउनुहोस् भन्न चाहिँ म एकदमै तपाईँहरूलाई एकदम विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र तपाईँले यथार्थमा ल्याउनु पनि पर्छ है। त्यो कुरा हो। अब अलिकति हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ क्यारे, कहाँ आइपुग्नु भयो र अन्तर्याय हाम्रो विभिन्न किसिमका छौँ है, त्यो हिसाबले गर्दाखेरि सबै, तर सबै हामी एउटै मेम्बर हो। तपाईँ चाहिँ कुन हो?
तपाईँ चाहिँ कुन हो?
म झप्पड हो, मलाई झप्पड सिंह भनेर चिन्छन् होइन। अब त्यो हिसाबले गर्दाखेरि ल दाजु त र अत्यन्त होइन, अत्यन्त आज मजा पनि आयो क्या, किन भन्दाखेरि यसरी नै हामी एकजुट भएर अगाडि बढ्ने हो। मैले बारम्बार भनिरहेको छु, एक्लै गएर त्यहाँ जङ्गलमा बस्यो भनेदेखि त कोही जान सक्दैन होइन। आज त्यहाँ हेर्नुहोस् त, त्यो जङ्गलको माहौल यति यस्तो थियो कि त्यहाँ जर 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 भइरहेको थियो क्या, मान्छेको नसा नसामा यस्तो इनर्जी बगिरहेको थियो कि म गर्छु। जब मैले ब्रेक भनेर दिने बित्तिकै आमामा झ्याप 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 ब्रेक क्या हो अब हो। अनि फेरि स्टार्ट भनेर ड्राइभरले सरारारारारारारा पुरा हो स्पिडमा दिएको छ हो है। त्यसले गर्दाखेरि आजको ब्रिफिङ अनुसार सबैजनाले काम पनि गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। अब यसरी नै सबैले गर्ने हो, अब एकैचोटि त जानिँदैन होइन। अब यहाँ कहिले नआउनु भएको नयाँ नयाँहरू पनि हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ नि हामी यसरी नै अगाडि बढ्ने हो सदैव। र सबैजना हरेक ठाउँबाट जतिले धन मन तन सबैले गर्नुपर्छ। बाह्य ठाउँबाट पनि विभिन्न आर्थिक सहयोगहरू आइरहेको छ, त्यो पनि सराहनीय छ। सक्नेले यहाँ आएर स्पटमा बसेर होइन आफूले ज्यानले सहयोग गरौँ, त्यो गर्नै पनि पर्छ होइन। त्यो हिसाबले गर्दाखेरि र तपाईँहरूको पनि ठुलो भूमिका रहेको छ र तपाईँहरूलाई म बारम्बार सधैँ नै भन्ने गरेको छु, तपाईँहरूले पनि सत्य तथ्य कुराहरूलाई चाहिँ एकदम स्पष्ट साथ चाहिँ बाहिर ल्याइदिनुपर्छ। मैले यही भन्न चाहेँ है। ल अब हाम्रो मेरो।